साथीहरू नमस्कार, एउटा सानो जानकारी गरौँ भनेर यो भिडियो बनाउँदैछु। साथीहरूले यो कर्मचारी सञ्चय कोषले प्रदान गर्ने यो स्मार्ट कार्ड लिनुभयो कि भएन? धेरै साथीहरूले त लिइसक्नुभयो होला। लिनु भएको छैन भने चाहिँ यो सञ्चय कोषमा गएर तुरुन्तै बनाउन सकिन्छ। त्यसका लागि चाहिँ आफ्नो पुरानो सञ्चय कोष कार्ड बोकेर जाने, अनि यदि केवाइसी भरेको छैन भने ती सञ्चय कोष अगाडि टेबलमा बसेका मान्छेहरू हुन्छन्, उनीहरूलाई भन्यो भने 100 रुपियाँ लिएर उनीहरूले केवाइसी पनि अपडेट गरिदिन्छन्। त्यो केवाइसी अपडेट गरे पश्चात आफ्नो पुरानो सञ्चय कोष कार्ड लिएर गएपछि सञ्चय कोषले 5-10 मिनटभित्रै यो स्मार्ट कार्ड दिने गर्दछ। यो स्मार्ट कार्डको फाइदा के हुन्छ भने यसमा UCIN number हुन्छ अनि सञ्चय कोष नम्बर त हुन्छ नै, साथसाथै यसमा UCIN number पनि हुन्छ। यो UCIN number चाहिँ हामीलाई चाहिँ नागरिक एपमा हालेपछि, नागरिक एपमा चाहिँ हालेपछि त्यसमा हाम्रो कर्मचारी सञ्चय कोष अन्तर्गतको सम्पूर्ण विवरणहरू, हाम्रो ब्यालेन्स कति छ, हामीले कति लोन खाएका छौँ, हाम्रो अब तिर्नुपर्ने रकम कति छ, सारा कुराहरू चाहिँ त्यहाँ देख्न सकिन्छ। त्यसैले यो चाहिँ एकदम महत्त्वपूर्ण छ साथीहरू। लिनु भएको छैन भने चाहिँ गएर लिनुहोला। सजिलो छ, प्रोसेस एकदम सजिलो छ। सुरुमा हामीले केवाइसी अपडेट गर्नुपर्ने हुन्छ। केवाइसी अपडेट गर्नको लागि आफैले पनि गर्न सकिन्छ अथवा ती सञ्चय कोष अगाडि बसेका टेबलमा बसेकाहरूलाई 100 रुपियाँ दियो भने उनीहरूले नै भरिदिन्छन्। अनि त्यो केवाइसी अपडेट गरेपछि 5-10 मिनटभित्रै त्यो पुरानो सञ्चय कोष कार्ड दिएपछि हामीलाई यो स्मार्ट कार्ड, नयाँ स्मार्ट कार्ड चाहिँ प्राप्त हुन्छ। हस्त, धन्यवाद।